रामानुजाय नमः। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्दष्ट जीव जीवा तवे नमः। श्री पिल्लै लोकाचार्यर तिरुवडिकलै शरणम, जीयर तिरुवडिकलै शरणम, जीयर तिरुवडिकलै शरणम। श्री पिल्लै लोकाचार्य स्वामी साक्षात् श्री वरदराज भगवानको अंशावतार हुनुभयो। उहाँले हामीहरूको उद्धारको लागि 18वटा रहस्य ग्रन्थहरू प्रदान गरिबक्सनुभयो भने 18वटा रहस्य ग्रन्थहरूमध्ये तत्त्वत्रय भन्ने एक रहस्य ग्रन्थ चित, अचित र ईश्वरको विषयमा परिपूर्ण रूपमा व्याख्या भएको र कुट्टी श्रीभाष्यमा भएको रहस्य विषयहरूलाई छोटो रूपमा यस ग्रन्थमा श्री पिल्लै लोकाचार्य स्वामीले हामीहरूको लागि कृपा गरिबक्सनुभयो। त सबैले हामीहरूको आत्माको स्वरूप के हो, चित के हो र ईश्वर को हुनुहुन्छ भन्ने कुरो अनिवार्य जान्नुपर्छ भनेर बताउनु भएकोले ती सूत्रहरूलाई श्री वरवरमुनि स्वामीले फेरि पुनः व्याख्या प्रदान गरिबक्सनुभयो। श्री वरवरमुनि स्वामीको उदय नभएको भए ती सूत्रहरू सबै जस्ता तस्तै रहन्थे र केही समयमै ती सूत्रहरूको लोप हुने थियो होला। त्यस कारणले गर्दा श्री वरवरमुनि स्वामीले मुमुक्षु पढी मन्त्रार्थको व्याख्या, यस तत्त्वत्रयको व्याख्या, आचार्य हृदयको व्याख्या, श्रीवचनभूषणको व्याख्या, यी रहस्य ग्रन्थहरू जो श्री पिल्लै लोकाचार्य स्वामी र उहाँको भाइ अडखी मडवाड पेरुमाल नायनार स्वामीद्वारा प्राप्त भएको आचार्य हृदयको व्याख्याहरू हामीहरूले प्राप्त गर्न पायौँ। र यस्तो ग्रन्थहरूमध्ये तत्त्वत्रय भन्ने ग्रन्थमा आत्मा कस्तो हो भन्ने विषयमा श्री पिल्लै लोकाचार्य स्वामीले बताउनु भएको 65 नम्बरको सूत्र छ। त्यस सूत्रमा அதில் சிலருடைய ஞானம் எப்போதும் விபுவாயிருக்கும், சிலருடைய ஞானம் எப்போதும் அவிபுவாயிருக்கும், சிலருடைய ஞானம் ஒரு கால் விபுவாய் ஒரு கால் அவிபுவாயிருக்கும் भनेर सूत्र प्रदान गरिबक्सनु भएको छ। यस सूत्रको अवतारिका श्री वरवरमुनि स्वामीले के बताउनुहुन्छ त भनेर भन्दा, சகல சேத்தனருடைய ஞானமும் இப்படி இதரா தொடிவானேன் என்கிற சங்கையிலே சங்கோச்ச அசங்கோச்ச நிபந்தனமான தாரதமியத்தை அருளிச் செய்கிறார். அதில் சிலருடைய ஞானம் என்று தொடங்கி भनेर यस सूत्रको अवतारिका बताउनुहुन्छ। के बताउनुहुन्छ त भनेर भन्दा, यस संसारमा विभिन्न प्रकारका जीवहरू छन्। त यी विभिन्न प्रकारका जीवहरू त कतिमा के छन् त भन्दा कोही चेतनभित्र प्रवेश गरेका छन्, कोही अचेतन अचितभित्र प्रवेश गरेका छन्। तर उनीहरूको ज्ञान के देखिन्छ त भनेर भन्दा समान देखिँदैनन्, समान देखिँदैन। त किन त कसैले प्रश्न सोध्छन् नि त, होइन? त आत्मामा ज्ञान छ, सबैलाई थाहा छ, तर सबैमा समान प्रकारको ज्ञान भएको देखिँदैन नि त भनेर यस्तो शङ्कामा श्री उत्तर दिनुहुन्छ श्री पिल्लै लोकाचार्य स्वामीले। त्यस विषयलाई श्री मडवाल मामुनिघल स्वामीले बताउनुहुन्छ, ज्ञानको सङ्कोच र ज्ञानको असङ्कोचले गर्दाखेरि नै सम्पूर्ण जीवहरूमा ज्ञान समान देखिँदैन भनेर बताउनुहुन्छ। ज्ञान सङ्कोच र ज्ञानको असङ्कोच भनेको कस्तो हो त, के हो भन्ने कुरालाई फेरि यस सूत्रको व्याख्यामा श्री महामुनि स्वामीले बताउनुहुन्छ। के बताउनुहुन्छ त भन्दा सूत्रको अर्थलाई पहिला नेपालीमा बुझ्दा ती सम्पूर्ण जीवहरूमा केही जीवहरूको ज्ञान सदा व्यापक रहन्छ भने केही जीवहरूको ज्ञान अव्यापक हुन्छ, केही जीवहरूको ज्ञान विभु हुन्छ भने केही जीवहरूको ज्ञान के हुन्छ त अविभु हुन्छ भनेर बताउनुभयो। अब कसरी हो त? कहिले चाहिँ जीवहरूको ज्ञान विभु हुन्छ, कहिले अविभु हुन्छ, व्यापक कसरी हुन्छ, अव्यापक कसरी हुन्छ, सङ्कोच कसरी रहन्छ, असङ्कोच कसरी रहन्छ, के हो यी शब्दहरू भनेको भन्ने कुरालाई अब व्याख्यामा श्री वरवरमुनि स्वामीले बताउनुहुन्छ। अदावधु अयर वरुम अमरर्घल भनेर श्री षठगोप आलवारले बताउनु भएको सहस्रगीति तिरुवाइमोळीको पहिलो शतकको पहिलो दशकको पहिलो पासुरमा बताउनुहुन्छ। अयर वरुम अमरर्घल एन्गिरपडिये भगवत ज्ञानतुक्को ஒரு நாளும் சங்கோச்சமின்னிக்கே तत्स्वरूप रूप गुण विभूतिघडै सदानुभवम पन्नुघिर नित्य सूरिघल उडैय ज्ञानम। के बताउनु भयो त यहाँ भनेर भन्दा श्री षठगोप आलवारले बताउनु भएको प्रमाण अनुसार के बताउनुहुन्छ? ऐरवरुम अमरर्घल त नित्य सूर्यहरूमा कस्तो छ रे त भनेर भन्दा उहाँहरूमा परिपूर्ण रूपमा ज्ञान छ, अज्ञान भने छँदै छैन। जसरी षठगोप आलवार भक्ति रूपापन्न ज्ञानले परिपूर्ण सम्पन्न भइबक्सनुहुन्थ्यो भने त्यस्तै गरी भगवानको निर्हेतुक कृपाद्वारा नित्य सूर्यहरूमा सदा सदा जतिखेर पनि भगवत स्मरण, भगवत अनुभव, भगवत कैङ्कर्य मात्र नित्य रूपमा चलिरहन्छ। उहाँहरूमा भक्ति रूपापन्न ज्ञान पनि सम्पन्न छ। यसरी आलवारले दिनुभएको प्रमाण अनुसार नित्य सूर्यमा भगवत विषय, भगवत तत्त्व विषय ज्ञान कहिले पनि सङ्कुचित हुँदैन। त्यसै कारणले गर्दा उहाँहरू सदा भगवानको स्वरूप अनुभव के गरिरहनुहुन्छ? गरिरहनुहुन्छ। भगवानका गुणहरू तथा विभूतिहरू जतिखेर पनि सदा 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 अनुभव गरिरहनुहुन्छ। त्यही बताउनुहुन्छ यहाँ, तत् स्वरूप रूप गुण विभूति घडै सदा अनुभवम पन्नुघिर नित्य सूर्यघल उडैय ज्ञानम। त यसरी चाहिँ नित्य सूर्यहरूको ज्ञान छ। त्यस कारणले गर्दा एप्पोदुम विभुवाइरुकुम, त्यही भएर उहाँको ज्ञान चाहिँ जतिखेर पनि छ, विभु छ, व्यापक छ। त उहाँहरूको जतिखेर पनि नित्य निरन्तर भगवत अनुभव स्वरूप रूप गुण विभूतिहरूको मात्र अनुभव भइरहन्छ। त उहाँहरूको ज्ञान जीव नै भए तापनि बद्ध जीव, मुक्त जीव र नित्य, नित्यको कसरी विभु ज्ञान भन्ने कुरालाई यहाँ बताउनु भयो। अब अर्को बताउनुहुन्छ, பொய்நின்ன ஞானமும் பொல்லா ஒழுக்கும் அடுக்குடம்பும் பூமாயிருக்கிற பத்தருடைய ஞானம் கர்மானுகுணமாக சங்கோச்ச விகாசங்களோடு கூடிக்கொண்டு எப்போதும் அவிபுவாயிருக்கும்। त अब बद्धहरूको ज्ञान चाहिँ कस्तो छ त भनेर भन्दा बद्ध जीवहरूको ज्ञान अविभु छ, विभु छैन। किन छैन, कसरी छैन भन्ने कुरालाई फेरि आलवारको तिरुविरुत्तम दिव्य प्रबन्धको प्रमाणलाई श्री वरवरमुनि स्वामीले राखेर पोइ निन्न ज्ञानमुम पोल्ला ओडकुम अडकुडम्बुम भनेर त 16 वर्षसम्म आँखा चिम्लेर भगवत अनुभव गर्नुभयो। 16 वर्षपछि श्री मधुरकवि आलवार छेउमा आइबक्सनुभयो र उहाँलाई अब अद्भुत उपदेश दिन थाल्दा पहिलो दिव्य वाणी नै के निस्किन्छ त भनेर भन्दा आत्तिएर प्रभु यो नश्वर शरीर सम्बन्धी ज्ञान, शरीर अस्थिर छैन, अल्प छैन, तर फेरि सत्व रजो तमो यी सबै गुणहरू पनि यी प्रकृतिसँग सम्बन्ध भएकोले सत्वगुण मात्र छैन त, रजस तमस यी गुणहरू पनि त साथमा छ नि त। त त्यस कारणले गर्दा भगवानको भजन निरन्तर बनिरहेको छैन नि त। यही शरीर सम्बन्धी मात्र ज्ञान छ, भगवत सम्बन्धी ज्ञानै छैन। पाञ्च भौतिक शरीरमा मात्र प्रेम छ, यी शरीरबाट पाउने इन्द्रिय शब्दादि विषयहरूमा मात्र प्रेम छ। त्यस कारणले गर्दा भगवानको अनुभव नित्य बन्न सकेको छैन। त्यही भएर यस्तो चाहिँ अन्यथा ज्ञान हुने, विपरीत ज्ञान हुने यस्तो शरीर मलाई चाहिएन। अन्यथा ज्ञान, अन्य ज्ञान, विपरीत ज्ञान हुने यस्तो शरीर मलाई चाहिएन। के दिनु त भन्दा यो दुष्कर्मको कारणले हो। मैले पहिला पहिला दुष्कर्महरू गरेका थिएँ, राम्रो कर्म गरेको थिएन, त्यस कारणले गर्दा पनि हो। फेरि यो शरीर कस्तो छ, अडुकुडाम्बोम पोल्ला उडुकुम, आचार कर्म केही राम्रो गर्छु भने पनि मैले गर्न सक्ने सामर्थ्य पनि हुँदैन। मैले राम्रो आचार कर्म पनि यो शरीरद्वारा गर्न सकिनँ। अडुकुडाउम ताडन्द शरीर फेरि कस्तो छ यो एकदम गएको, भगवानको तिरु आराधना आज बिहानदेखि बेलुकासम्म पाठ गरेर बस्छु, तिरु आराधना गर्छु भन्यो भने पनि त्यो शरीरले हामीहरूलाई दिँदैन। कतिखेर के रोग लाग्ने हो कि कहाँ गएर के हुने हो थाहा नै छैन। त यस्तो शरीर। त्यसपछि यहाँ प्रमाण अनुसार पोइनिन्न ज्ञानमुम पोल्लाओडकुम अडकुडमुम पुमा इरुकिर बद्धरूढैया ज्ञानम। त्यसैले त यो बद्धहरूको ज्ञान कस्तो छ त भनेर भन्दा आफ्नो कर्मको अनुसार राम्रो ज्ञान छैन। कर्मानुगुणमाग सङ्कोच विकासङ्गलोडे कुडिकोण्डु एप्पोदुम अविभुमाइरुकुम। त उसको ज्ञानमा के छ त? सङ्कोच हुन्छ, विकास हुने, सङ्कोच हुने, यस्तो भइरहन्छ। तर ज्ञान के छ त भन्दा नित्य सूर्यहरूको जस्तो नित्य निरन्तर भगवत विषय ज्ञानहरू छैन र उनीहरूले थाहा नै पाउँदैनन्। त ज्ञानीहरू मुक्त पुरुषहरू यस शरीर छोडेर वैकुण्ठमा गइसकेपछि सबै कुरा थाहा पाउनुहुन्छ। तर हामीहरूले केही कुरा थाहा पाउँछौँ त भन्दा आफूले गरेको पहिला गरेको कुराहरू पनि के पनि थाहा पाउँदैनौँ। अब भविष्यमा हुने केही कुरा पनि हामीहरू थाहा पाउँदैनौँ। वर्तमानमा पनि सबै कुराहरू बिर्सिराखेका हुन्छौँ। त के छ त हामीहरूको ज्ञान भनेर भन्दा सङ्कोच छ। जस्तै यहाँ एउटा चस्माको बट्टा छ भनेर भने त मन यहाँ छैन भने यो आँखाले काम, इन्द्रियले काम गर्दैन, यो बट्टालाई नै देख्दैन। कोही बेला अगाडि भएको कलम छ भने त्यो कलमलाई पनि आँखाले देख्दैन। किन मन यस्तो स्थिर अस्थिर छ, मन कहाँ पुग्छ थाहा हुँदैन। मनको सम्बन्ध नभइकन इन्द्रियले काम गर्न सक्दैन। अनि इन्द्रियले काम नगरेपछि धर्मभूत ज्ञानले के ग्रहण गरेर लिएर जाने आत्माभित्र, त्यो पनि थाहा हुँदैन। त्यस कारणले गर्दा के छ त भनेर भन्दा जुन आत्माको धर्मभूत ज्ञान के छ त, जसरी नित्य सूर्यहरूको सर्वव्यापक भएर रहन्छ, विभू भएर रहन्छ भने त हामीहरू यस बद्ध जीवात्माहरूको ज्ञान के हुन्छ त? अविभूत हुन्छ, व्यापक हुँदैन, व्यापक हुन्छ भनेर अविभुवाइरुकुम अव्यापक हुन्छ भनेर बताउनु भयो। अर्को बताउनुहुन्छ கரை கண்டோர் என்கிறபடியே भगवत प्रसादத்தாலே சம்சார சாகரத்தை கடந்து அக்கரைப்பட்ட முக்தருடைய ஞானம் பூர்வாவஸ்தையில் அவிபுவாய் उत्तरावस्थையில் सर्वं ह पश्यः पश्यति என்கிறபடியே விபுவாய் இருக்குமேன்கை। अब मुक्तहरूको बताउन थाल्नुभयो। के भन्नुहुन्छ त भन्दा करै कण्डोर भनेर श्री आलवारकै पासुरलाई प्रमाण राखेर एनकिरपडिए यो प्रमाण अनुसार भगवत प्रसादताले भगवानको कृपाले गर्दा त भगवानको कृपाले गर्दा के हुन्छ अरे त भनेर भन्दा संसार सागरतै भनेर भनेको यो संसारको सागरलाई कडन्दो अक्करैपट्ट पार गरेर उहाँले के पाउँछ? वैकुण्ठको बिर्जा नदीलाई अनि त्यहाँ तरेर पल्लोपट्टि पाउनुहुन्छ। अक्करै इक्करै भनेर भन्छ। यो संसार इक्करै अनि वैकुण्ठ के अक्करै, पल्लोपट्टि किनार बिर्जा नदी पार तरिसकेपछि पल्लोपट्टि किनारा पुगिसकेपछि अमानव भगवान्ले छोइदिनुहुन्छ, भगवानको जस्तै रूप प्राप्त हुन्छ। भगवानको जस्तै रूप प्राप्त भएर सदा सदाको लागि भगवत कैङ्कर्यमा त्यो जीव चुर्लुम्म डुब्छ। ती के भए? मुक्त पुरुषहरू हुनुभयो। त उहाँहरूले के गर्नुहुन्छ? मुक्त रूढय ज्ञानम, त्यसरी वैकुण्ठमा बिर्जा नदी पार गरेर त्यसरी रहनुभएका जो मुक्त हुनुहुन्छ नि, त मुक्तहरूको ज्ञान चाहिँ के छ अरे त भनेर भन्दा पूर्वावस्थैल अभिभुवाई, पहिला बिर्जा नदी पार गर्नुभन्दा अगाडि उहाँहरूको यो संसारमा छौन्जेल उहाँहरूको ज्ञान के थियो? अविभू थियो, व्यापक थिएन, त सङ्कुचित भएर ज्ञान रहेको थियो। तर जब बिर्जा नदीमा स्नान गर्नुभयो, बिर्जा नदी पार गरेर वैकुण्ठमा जानुभयो, अर्को किनारामा पुग्नुभयो, त्यसपछि उहाँहरूको ज्ञान चाहिँ के भयो? उत्तरावस्थैल भनेर भनेको मुक्त भइसकेपछि उहाँहरूको ज्ञान चाहिँ कस्तो भयो त? विभू भयो भनेर एउटा प्रमाण दिनुहुन्छ। सर्वम ह पश्यः पश्यति, त जसले परमात्मालाई भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणलाई बिर्जा नदी पार गरेर वैकुण्ठमा पुग्नुभयो। त वैकुण्ठमा पुग्नुभयो भने उहाँले के पाउनुहुन्छ त भनेर भन्दा भगवानलाई पाउनुहुन्छ। उहाँहरूको ज्ञान पनि के हुन्छ अरे? विभू हुन्छ। एनकिर पढिए विभुवा इरुकुमेनकै, त उहाँहरूको ज्ञान विभू हुन्छ भनेर बताउनु भयो। के बताइदिनु भयो त यहाँ भनेर भन्दा नित्यहरूको ज्ञान विभू हुन्छ, मुक्त पुरुषहरूको ज्ञान त संसारमा छौन्जेल अविभू हुन्छ, त बिर्जा नदी पार गरेर वैकुण्ठ गइसकेपछि विभू हुन्छ। त बद्धहरूको ज्ञान के हुन्छ त? जतिखेर पनि अविभू हुन्छ भनेर यसरी आत्मा त नित्य, मुक्त र बद्ध तीन प्रकारको मा रहेको यिनीहरूको ज्ञान कहिले विभू कहिले अविभू कसरी हुन्छ भन्ने कुरालाई श्री पिल्लै लोकाचार्य स्वामीले यस सूत्रद्वारा அதில் சிலருடைய ஞானம் எப்போதும் விபுவாய் இருக்கும் भनेर भनेको नित्य सूर्यहरूको ज्ञान जतिखेर पनि विभु रहन्छ। சிலருடைய ஞானம் எப்போதும் அவிபுவாய் இருக்கும்। சிலருடைய ஞானம் ஒரு கால் விபுவாய் ஒரு கால் அவிபுவாய் இருக்கும் भनेर भनेको कुनै कसैको ज्ञान चाहिँ के हुन्छ भने एपोदुम जतिखेर पनि बद्धहरूको ज्ञान चाहिँ अविभु नै रहन्छ। अनि फेरि सिलरुडय कसैको ज्ञान चाहिँ ओरुकाल विभुबाई ओरुकाल अविभुबाई ओरुकाल विभुबाई। त संसारमा जो बद्ध हुन्छन्, संसारमा छौन्जेल चाहिँ के हुन्छ त भनेर भन्दाखेरि उनीहरूको अविभु हुन्छ भने त बिर्जा नदी पार गरेर मुक्त भइसकेपछि विभु हुन्छ भनेर सिलरुडय ज्ञानम ओरुकाल अविभुबाई ओरुकाल विभुबाई इरुकुम भनेर यस अद्भुत सूत्रलाई श्री पिल्लै लोकाचार्य स्वामीले प्रदान गरिबक्सनु भयो र अद्भुत आनन्दको आश्चर्यमय व्याख्या श्री मडवाल मामुनिघल स्वामीले गरिबक्सनु भयो र अरू सूत्रहरूको व्याख्या पनि हामीहरूले अवश्य नै बिस्तारै श्रवण गर्ने नै छौँ। आजलाई यहीँ विश्राम गर्छु। श्रीमते रामानुजाय नमः।